यो सिङखान्जेन मास्ताको चाहिँ N3 को बुम्पो पढ्ने क्रममा छौँ हामी र त्यस अन्तर्गत अहिले हामी दाई निखामा छौँ। दाई निखाको 1 नम्बर अघिल्लो भिडियोमा हामीले गरिसकेका छौँ भने अब हामी आज चाहिँ 2 नम्बरको हेर्छौँ। अर्को एउटा नयाँ बुम्पो आजको यो भिडियोमा हामी सिक्नेछौँ। यसमा छ नानी नानी नि योत्ते अथवा नानी नानी योत्ते नानी नानी अथवा नानी नानी नि योत्ते वा नानी नानी भन्ने हुन्छ। यो योत्ते भनेको योरुबाट योत्ते भएको हो हैन। योरु भनेको अब धेरै थोक छ, एउटा केही कुराको नि योरु भन्ने चाहिँ दुईटा हुन्छ, एउटा ध्यान दिनु होला, नि योरु र नि योरु। त्यो नि योरु एउटा छ, यो एउटा नि योरु भनेको चाहिँ केही कुरातिर चाहिँ आकर्षित हुनु अथवा भनौँ त्यतातिर झुक्नु भन्ने अर्थमा नियोरु प्रयोग हुन्छ भने यो नियोरु चाहिँ हामीले यहाँ अब पढ्न लागेको यो नियोरुको नियोत्ते र नियोत्तेवा भन्ने हो है। यो नियोत्ते यसमा हामीले पढ्न आँटेको यसको अर्थ चाहिँ हुन्छ नानी नानी अनुसार भन्न खोजेको हो क्या, अनुसार अथवा अझै नेपालीमा यसमा अनुसार अथवा नेपालीमा हामीले कुनै पनि कुराहरूसँग पिच्छे भनेर प्रयोग गर्छ नि, पिच्छे भन्ने थाहा छ तपाईँहरूलाई? यो नेपालमा ठाउँ अनुसार नहुन पनि सक्छ। पिच्छे भने चाहिँ मान्छे पिच्छे, ठाउँ पिच्छे हुन्छ नि, त्यो चाहिँ मान्छे अनुसार अथवा ठाउँ अनुसार भन्दा पनि हुने हो, तर हाम्रो पूर्वतिर चाहिँ पिच्छे भनेर पनि प्रयोग गरिन्छ। मान्छे पिच्छे अथवा ठाउँ पिच्छे के के जाति चाहिँ फरक हुन्छ भन्ने अनुसारमा प्रयोग गर्ने यो अनुसार अथवा यो पिच्छे भन्ने जस्तो अर्थ हुन्छ यो नियोत्ते नियोत्तेवा भन्ने चाहिँ है। यसले यहाँ के लेख्दैछ भन्दाखेरि नानी नानीका चिगाएबा भनेर लेखिदिएको छ। चिगाउ भनेको के त फरक हुनु हैन, फरक हुनु भनेको के त त्यो र त्यो फरक हुनु त्यो पिच्छे अथवा त्यो अनुसार भन्ने अर्थमा प्रयोग हुन्छ हैन त। नानी नानी वा इत्ते दे नाइ कोतो आरावास बुङ भनेर भनौँ सामाजामादा खाएरु नादो। के भनौँ भन्दाखेरि इत्ते भनेको चाहिँ एउटै हुँदैन भन्न खोजेको क्या। केही केही कुराहरू चाहिँ जस्तो ठाउँ अनुसार फरक फरक हुन्छ, मान्छे अनुसार फरक फरक हुन्छ भन्ने बेलामा चाहिँ प्रयोग गर्नलाई चाहिँ हामीले यो योत्ते अथवा योत्तेवा भनेर प्रयोग गर्छौँ है। नानी नानी योत्तेवा नानी नानी नो वा इरोइरोना बाई नो उचिनो हितोचुनो रे हो चुकाउ बुन हैन। विभिन्न परिस्थिति विभिन्न ऊ अनुसार भन्ने हुन्छ, त्यसमध्येको त्यसरी भन्ने अन्य तरिकाहरू पनि छन् हैन। त्यसमध्येको एउटा अनुसार अथवा त्यो पिच्छे भन्ने तरिकाले प्रयोग गर्ने बुम्पो यो एउटा हो भनेर यहाँ लेखिदिएको छ। यसको सेचुजोको हेर्छौँ हामी। यसको सेचुजोको भनेको जम्मा जम्मी मेसी हैन नाउन प्लस नि योत्ते अथवा नि योत्ते वा हुन्छ है। जम्मा जम्मी यति हो, याद गरौँ। नाउनसँग चाहिँ तपाईँको नि योत्ते अथवा नि योत्ते हुन्छ। यो अगाडिपट्टिको नाउन जे आएको छ त्यो अनुसार अथवा त्यो पिच्छे भन्ने अर्थ हुन्छ। अब यहाँ पुस्तकमा लेखिदिएको रेबनलाई म सर यहाँ सार्छु अनि कुरा गरौँ है। कुनिनी योत्ते स्युखाङ्ग चिगाउ भनेर भनौँ। कुनिनी योत्ते स्युखाङ्गा चिगाउ भनौँ। स्युखान भन्ने शब्द आएको छ। यो स्युखान भनेको चाहिँ एक खालको हाम्रो बानी भने जस्तो हो क्या, हेबिट भने जस्तो हो सामान्यतया स्युखान भनेको चाहिँ हैन। तर अब यसले यहाँनिर प्रयोग गर्न खोजेको चाहिँ कुनी छ अगाडि हैन, कुनी नि योत्ते स्युखाङ्गा चिगाउ, चिगाउ भनेको फरक हुनु हैन। अघि मैले के भनेको थिएँ, नि योत्ते भनेको चाहिँ अनुसार भनेर भनेको थिएँ हैन। अब त्यसलाई सर्लक्कै यसलाई नेपालीमा हेर्दा देश अनुसार बानी फरक हुन्छ भनेर भन्न खोज्यो। तर अब यहाँनिर चाहिँ स्युखान, यहाँनिर यो बुनमा प्रयोग गर्दै गरेको स्युखान भनेको चाहिँ बानी मात्रै नभएर तपाईँको त्यहाँको चलन चल्ती, कल्चर आदि इत्यादिहरू सबै कुराहरू चाहिँ यसभित्र समेटिन्छन् क्या। भनेको त्यो एउटा चलन चल्ती भन्ने जस्तो टाइपको अर्थ यहाँ चाहिँ हुन्छ है। खासमा सिउखान मात्रै भनेर अरूतिर प्रयोग गर्दा चाहिँ एउटा बानी भन्ने अर्थमा हामीले प्रयोग गर्छौँ, तर यहाँनिर चाहिँ त्यहाँको चलन चल्ती भन्न खोज्या हो यहाँनिर। र जम्मा जम्मी अघि नै भनिहाल्यो, अगाडिपट्टि मेसी आउँछ, मेसीसँग नि योत्ते भएर आउँछ हैन। यो कुनी मेसी भइहाल्यो, कुनी नि योत्ते सिउखाङ्गा चिगाउ भनेर प्रयोग गरे यहाँनिर हैन त। देश अनुसार, देश अनुसारको भेष भन्ने छ नि नेपालीमा, त्यस्तै हो, देश अनुसारको भेष भने जस्तै ठ्याक्कै अहिले सम्झेँ मैले, ठ्याक्कै त्यही नै हो है। ल, खान्जी खाता वा हितो नि योत्ते सामाजामादा है। खान्जी खातागा हितो नि योत्ते सामाजामादा भनेर भन्यो। खान्जी खाता भनौँ अब यहाँनिर। खान्जी खाता भनेको, खान्जी भनेको फिल होइन, खान्जीरु, खान्जीमासबाट आएको हो यो खान्जी। अनि खाता भनेको हामीले त्यो तरिका भन्ने जोडिएर खान्जीमासको खान्जीरु र खाता जोडिएर खान्जी खाता भएको हो होइन। गा हितो मेसी होइन, नि योत्ते सामाजामादा। सामाजामा भनेको चाहिँ धेरै किसिमको भन्न खोज्यो है। सामाजामा भनेको चाहिँ धेरै किसिमको भने। अब यसले समग्रमा के भन्न खोज्यो भन्दा खान्जीमास भनेको के हो त? फिल गर्नु होइन, कुनै पनि कुरालाई फिल गर्नु। र खान्जीमास अनि खाता, त्यसको तरिका फिल गर्नु र त्यसको तरिका जोडिएर के भयो त? फिल गर्ने तरिका भन्नाको मतलब कुनै पनि कुरालाई लिने तरिका भयो नि त समग्रमा बुझ्दाखेरि होइन। कुनै पनि कुरालाई फिल गर्ने तरिका भन्नु भनेको चाहिँ त्यो कुरालाई लिने तरिका भन्ने अर्थ भयो नि त है। खान्जी खाताका त्यो जुन लिने तरिका हुन्छ, त्यो फिल गर्ने तरिका चाहिँ हितोनी योत्ते मान्छे अनुसार, नियोत्ते अनुसार, हितो मान्छे, हितोनी योत्ते मान्छे अनुसार सामाजामादा धेरै किसिमका हुन्छन्, धेरै थरी हुन्छन्, विभिन्न प्रकारका हुन्छन्, अथवा थरी थरी भनेर भन्नुहोस् अझै। सामाजामा भनेको जसरी यो दोहोरिएर आएको छ नेपालीमा पनि त्यस्तै गरी थरी थरी भनेर भनिन्छ नि, हो त्यही भन्न खोजेको। कुनै पनि कुराप्रति लिएर कुनै पनि कुराप्रति तपाईँको सोच्ने तरिका चाहिँ अथवा त्यसलाई लिने तरिका चाहिँ के हुन्छ त भन्दा मान्छे अनुसार धेरै कुराहरू चाहिँ धेरै कुराहरू हुन्छन्, थरी थरी हुन्छन् भन्न खोजेको त्यो लिने तरिका चाहिँ है। जम्मा जम्मी एकदमै सजिलो छ। मेसीसँग नियोत्ते भनेर आयो, त्यसको अर्थ चाहिँ अनुसार, त्यो अगाडि जे मेसी आएको छ त्यो अनुसार भन्ने हुन्छ है। अब 3 नम्बरमा अर्को छ हेरौँ है। वतसी नो किताको जिखाउ वा माइनिची चिगाउ। वतसी नो किताकु जिखान वा माइनिची चिगाउ। यसले अलिक लेख्न छोडे जस्तो छ, अर्को चेन्ज गरौँ है। किताको जिखान वा माइनिची चिगाउ हिनी योत्ते वा योनाका नि नारु कोतोमो आरु। हिनी योत्ते वा योनाका नि नारु कोतोमो आरु। अब यहाँ हामीले अघि योत्ते थियो, अब यहाँबाट चाहिँ योत्ते वा भनेको छ। खास त्यत्रो मिनिङ एउटै नै हो, तर लेख्दै गर्दाखेरि चाहिँ तपाईँले सेन्टेन्सको प्याटर्न हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। वातासी नो किताकु जिखान वा माइनिची चिगाउ। किताकु भनेको घर फर्किनु, घर फर्किने कामलाई चाहिँ किताकु भनिन्छ है। किताकु जिखाङ वा घर फर्किने टाइम समय, माइनिची चिगाउ हरेक दिन फरक हुन्छ। हि नि योत्तेवा, हि आयो यहाँ, हि भनेको दिन होइन त, हि भनेको दिन, नि योत्तेवा दिन अनुसार चाहिँ भन्न खोज्यो। योनाखानी, योनाका भनेको राति, नारु कोतोमो आरु, योनाखानी नारु भनेको रात पर्नु, राति हुनु, राति ढिलो हुनु भन्ने अर्थ हो है। त्यो भएर हिनी योत्तेवा योनाखानी नारुकोतोमा आरु, कहिलेकाहीँ चाहिँ राति धेरै ढिलो पनि हुन सक्छ भन्न खोजेको। समग्रमा भन्न खोजेको चाहिँ मेरो घर फर्किने टाइम चाहिँ हरेक दिन फरक फरक हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो दिन अनुसार चाहिँ एकदम राति हुने दिन पनि हुन्छ भन्न मात्रै खोजेको। हामीले बुझ्नुपर्ने प्याटर्न भनेको जम्मा जम्मी मेजीसँग नियोत्ते अथवा नियोत्तेवा भएर आउँछ होइन, केही फरक एउटै इमी ठ्याक्कै एउटै हो है, यसमा आत्तिनु पर्ने कुरा केही छैन। अर्को 4 नम्बरको पनि यहाँ आँट्छ होला, म लेखिदिइहाल्छु है। बाई नि योत्तेवा कोतोसिनो बुङ्का माचुरिवा, बाई नि योत्तेवा कोतोसिनो बुङ्खा माचुरी वा चिउसिनी नारुखामो सिरेमासेन, चुरिवा चिउसिनी नारु खामो सिरेनाई, नारु खामो सिरेनाई। के भन्नु भन्दा बाइन योत्तेवा कोतसिनो बुङ्खा माचुरी वा चिउसिनी नारुखामो सिरेनाई भनेर भन्नु। बाई भन्ने आयो, नयाँ शब्द होला। बाई भनेको परिस्थिति। बाइन योत्तेवा कोतोसिनो बुङ्खा माचुरी, यो बुङ्खा माचुरीलाई नेपालीमा कसरी बुझ्नुहोस् भन्दा सांस्कृतिक कार्यक्रम हुन्छ नि, सांस्कृतिक कार्यक्रम, यसलाई कल्चरल प्रोग्राम भनेर बुझ्नुहोस् है, कल्चरल प्रोग्राम भनेर बुझ्नुहोस्। माचुरी वा चिउसिनी नारुखामो सिरेनाई, परिस्थिति अनुसार यस पटकको कल्चरल प्रोग्राम चिउसी भनेको चाहिँ स्थगित हुनु है, स्थगित, चिउसी भनेको चाहिँ स्थगन भन्नुहोस् न, स्थगित भन्दा पनि स्थगन हुनु, हुन पनि सक्छ। परिस्थिति अनुसार यस पटकको कल्चरल कार्यक्रम चाहिँ बन्द, बन्द भन्ने के भन्ने हो, नहुनु, स्थगन पनि हुन सक्छ भन्ने मात्रै, स्थगन नै ठिक छ, सही शब्द यही नै हो, स्थगन हुन पनि सक्छ। खामो सिरे मासेङ भन्ने कुरो आयो। बाई भनेको परिस्थिति, परिस्थिति अनुसार बाई नि यो तेवा, यो भन्ने तरिका मात्रै हो क्या। बाई नि योत्ते, बाई नि योत्तेवा भनेर यो जम्मा जम्मी अलिकति जोड दिएर भन्न खोजेको जस्तो जस्तो, थोरै यो अगाडिको बाईमा अलिक बढी ध्यान दिन खोजेको जस्तो जस्तो हो कि चाहिँ बुझिन्छ। बाई नि योत्तेवा नभनेर बाई नि योत्ते कोतोसिनो बुङ्खा माचुरी वा चिउसिनी नारुखामो सिरेमासेम भन्नु र बाई नि योत्तेवा के कोतोसिनो बुङ्खा माचुरी वा चिउसिनी नारुखामो सिरेमासेम भन्दाखेरि केही फरक छैन, बुझिन्छ बुझ्नलाई होइन। यो बाइनी योत्तेवा भन्नु र बाइनी योत्ते, अघिको के के थियो अगाडि हामीले योत्तेको गरेको 1 नम्बर र 2 नम्बर होइन, अर्थ ठ्याक्कै अनुसार नै भन्ने हो है, ठ्याक्कै अनुसार अगाडिपट्टि जे कुरा आएको हुन्छ त्योसँग नि योत्ते अथवा नि योत्तेवा आएको हुन्छ, त्यसको अर्थ भनेको त्यस अनुसार भन्न खोजेको। त्यस अनुसार भन्नाको मतलब त्यसमा भर पर्दै भन्न खोजेको हो है। नियोत्ते र नियोत्तेवा पनि हामीले पढ्यौँ अघिल्लो भिडियोमा चाहिँ। यसको अगाडिको अर्को पनि एउटा बुम्पो छ, हामीले गरेको छौँ तोरीवाला। योसँग सम्बन्धित अझै अरू पनि छन्, अरू तिनवटा बाँकी रहेका छन् यो खाङ्कैसँग सम्बन्धित, यिनीहरूलाई हामी हेर्नेछौँ।